अप्रिल फुल पो रहेछ।
Hello.
Babe, I have something to tell you.
भन न।
मलाई डाउट त लागिरहेको थियो होइन, पोजिटिभ आयो रिजल्ट। I'm pregnant.
What? That's impossible.
के को इम्पोसिबल नि? पोसिबल भइसक्यो यहाँ। अब खुरुक्क लाएर बिहे गर।
कहाँ बिहे गर्ने कुरो गरे? तिम्रो यत्रो एम्बिसन छ, हामीसँग अरू पनि अप्सन छँदैछ नि।
अप्सन? मलाई थाहा छ तिमीले के भन्न खोजेको। मलाई अरू कुरा केही पनि थाहा छैन। खुरुक्क लाएर बिहे गरौँ अब, नत्र म सुसाइड गरिदिन्छु है।
ल ल, म के सोध्छु नि त अब। ल।
ल ल ल, बाई।
अनि के भयो, तरकारी काट्दै?
अन्त।
साँच्ची तिमीले अस्ति नै एउटा ब्याग किन्ने भन्थ्यो नि, महँगो खाले ब्याग, किन नि त?
उहिलेदेखि किन्थ्यो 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 भन्दाखेरि चाहिँ नकिनिदिने, आज चाहिँ कहाँबाट किनिदिनु मन लाग्यो नि?
होइन, मेरो अफिसमा प्रमोसन हुँदैछ के, पैसा पठाएछ।
ल ल, किनौँला, केही छैन। तरकारी बनाउनु परेन, बच्चालाई भोक लाग्ने बेला भइसक्यो।
तेरिका, कुरै सिद्धिया छैन बुढी। अनि के पाक्यो त? बास्ना आएको छ नि त। सुन न, त्यो अस्ति नै 6 महिना अगाडि क्या अफिसको कामले गर्दाखेरि एउटा अफिसको केटीसँग म उता फ्लोरिडा गएको थिएँ नि, हाम्रो टिमै गएको थिएँ नि।
भन न। अँ, अनि के भयो त?
अनि अब दिउँसो कामसाम त गरियो, बेलुका काम सकाएर अब पार्टी सार्टी गरेर दारूसारू दुईजना बसेर दारू खाइयो। अनि
हे, के भन्नु खोजेको? छिटो भन न।
अब दारू खाएर अब दुईजना सँगै होटलमा गयो नि त। त्यसपछि अब कुरा बुझ न।
के बुझ्ने?
अब भयो।
के भयो?
अब
अलिकति लाज लाग्दैन तिमीलाई? बच्चा भएको मान्छे।
बुढी, सुन न, सुन न, सुन न, म उसलाई छोडिने थिएँ के, तर प्रेग्नेन्ट भएपछि के ऊ बुढी।
अझ प्रेग्नेन्ट रे?
सुन न बुढी, कस्तो नमिठो गरी ढाड बजायो भने खत्तमै भयो नि। अर्को उता मर्छु मान्छे, अर्को आफूलाई मार्ला चाहिँ।
April first. ए, मलाई अप्रिल फुल मनाइ पो रहेछ यो बुढोले। खप्पो मैले जानेछु।
बुढी, गल्ती भयो क्या अब।
अब गरिसक्यो, जे गर्नु। के नि त्यसको नाम चाहिँ?
प्रीति।
अब उस्तै भए छोडिदियो भन्नुहुन्थ्यो, अब प्रेग्नेन्ट भइसक्यो रहेछ, अब लिएर आऊ घरमा, दिदी बहिनी मिलेर बसौँ।
बुढी कसकी।
रक्सी खाने होइन नि अब फेरि?
खान्न नि म, आजै छोड्छु म, कसम।
कोचको ब्याग किनिदियो है त।
एकदम एकदम, ब्याग त तिम्रो लागि हो नि, म किनिहाल्छु नि बुढी अब।
तिमीलाई त हात त दुखेन?
छैन छैन छैन, अलि ठिक छ ठिक छ, तिमी खुसी भए म खुसी भइहालेँ नि। नानु।
आयो? किन यत्रो बेर लगाइरह त?
आएँ नि, बाटोमा हल्का ट्राफिक थियो क्या, त्यही भएर।
अनि किन बोलायो त मलाई यहाँ?
बसेर कुरा गरौँ न है।
आऊ न त। के भयो?
खासमा दुइटा कुरा छ हेर, एउटा गुड न्युज छ, एउटा ब्याड न्युज छ। तिमी कुन सुन्छौ सुरुमा?
ब्याड न्युज सुनाउ न त।
अब हेर, म चाहिँ म्यारिड म्यान, एउटा छोरी पनि छ।
वाट? मलाई पनि अप्रिल फुल। तिमी म्यारिड? तिम्रो छोरी पनि छ? अनि कति वर्षको भयो नि छोरी चाहिँ?
4 वर्षको भयो नि छोरी अब।
4 वर्षको भइसकी?
तर नआत्त न, एउटा गुड न्युज पनि छ के।
भन न त, के हो त गुड न्युज चाहिँ?
मैले तिम्रो र मेरो बारेमा घरमा बुढीसँग कुरा गरिसकेको छु, बुढीले ओके भनिसकेका छिन्। अझै मैले त प्रेग्नेन्ट भएको कुरा नै भनिसकेको छु नि।
हो र?
She is fine with that. उसले सँगै बस्नु भनेको छिन्, त्यही भएर म तिमीलाई लिन आएको। तिम्रो के छ विचार?
त्यसो बुढीले त्यसो भनी, सँगै बस्न पनि भनी, दिदी पनि मिलेर बसौँला नि त, जाउँ न त हिँड।
अँ। साँच्ची हो र?
हो, जाउँ भने।
साँच्ची हो भने?
हो कि?
जाम जाम, त्यसो भए जाम।
ल हिँड।
गजब भयो कि त्यो भए त। Thank you दाइ। मेरो चाहिँ अप्रिल फुल भएर यस्तो हालत भयो, घरबार पनि भयो। तपाईँहरू यस्तो गल्ती नगर्नुहोस् र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई धनी बनाउनुहोस्।